बागमती सभ्यताको नाममा करोडौं स्वाहा, 3 दशकमा 21 अर्ब खर्च, तर पूरा भएन सङ्लो र पवित्र पानीको सपना। बागमती सभ्यता एकीकृत विकास समिति भन्छ पैसा पुगेन। शिवपुरीको शिरमा उत्पत्ति भएर काठमाडौँ सहरको मध्य भाग हुँदै बग्ने बागमती नदीका बहुआयामिक महत्व छन्। कुनै समय भुइँ समेत देखिने गरी कलकल पानी बग्ने बागमती अहिले घर घरबाट निस्किने फोहोर र ढल बोकेर बग्छ। काठमाडौँवासीको लापरवाही र राज्यको गैर जिम्मेवारीपनका कारण बागमती ढलमतीमा परिणत भएको कसैबाट छिपेको छैन। बागद्वारबाट सुरु हुने बागमती सुन्दरी जलको फेदबाट प्रदूषित हुन थाल्छ र चोभारसम्म पुग्दा फोहोरमा चुर्लुम्मै डुब्छ। हिन्दूहरूको मृत्यु संस्कार गर्ने मुख्य थलो पशुपतिसम्म आइपुग्दा नै बागमती निकै प्रदूषित भइसकेको हुन्छ। पशुपतिनाथ मन्दिरभन्दा करिब 1.5 किलोमिटर माथि गुहेश्वरीमा प्रशोधन केन्द्र छ, तर त्यसले पनि पूर्ण रूपमा पानी प्रशोधन गर्न सक्दैन। प्रशोधन केन्द्रबाट पशुपति क्षेत्र नपुग्दै बीचमै ढल मिसिन थाल्छ। प्रशोधन केन्द्रबाट निस्किएको ढल तिलगङ्गा नेर बागमतीमै मिसाइन्छ। त्यसपछि फेरि बागमतीको ढल यात्रा जारी रहन्छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिकै रिपोर्ट हेर्ने हो भने दायाँतिरबाट 28 र बायाँतिरबाट 51वटा ढल बागमतीमा खसालिएको छ। पवित्र बागमती ढलमती बन्ने क्रम बढेसँगै यसमा फोहोरसँगै पैसा पनि बग्न थाल्यो। बागमती सफाईका नाममा अहिलेसम्म अर्ब रुपैयाँ बगिसकेको छ। 2052 सालदेखि हालसम्म बागमती सफा गर्न करिब 22 अर्ब खर्च भइसकेको छ। बागमती कति सफा भयो तपाई हामीले देखिरहेकै छौँ। सहरी विकास मन्त्रालय अन्तर्गत रहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले आर्थिक वर्ष 2052-53 देखि 2080-81 सम्म 21 अर्ब 94 करोड 92 लाख रुपैयाँ बागमती सफाई र ब्युटिफिकेसनकामा खर्च भएको बताइएको छ। यसमा सरकारको खर्च 15 अर्ब 40 करोड भएको छ भने एडिबीको सहायता 6 अर्ब 54 करोड रुपैयाँ छ। बागमती सुधार आयोजना अन्तर्गत एडिबीले आर्थिक वर्ष 2070-71 देखि सहायता दिन थालेको हो। उता बागमती प्रदेश सरकारले बागमती सभ्यताको नाममा दिँदै आएको 0.5% बजेट खारेज गरेको छ। बागमती सभ्यता विकासका लागि 2070 सालदेखि लागू गरिएको नीति अनुसार घर जग्गा रजिस्ट्रेसन दस्तुरमा 0.5% रकम छुट्याउने प्रावधान थियो, तर एक वर्ष यता प्रदेश सरकारले यो रकम रोकेको छ। बागमती संरक्षण अभियन्ताहरू समितिको कामबाट सन्तुष्ट छैनन्। कहिले कति खर्च भयो? आर्थिक वर्ष 2052-53 देखि 2061-62 सम्म बागमती सभ्यताको नाममा 17 करोड 50 लाख बजेट स्वीकृत भएको थियो भने खर्च 16 करोड 81 लाख रुपैयाँ भएको थियो। त्यसैगरी 2062-63 देखि 2066-67 सम्म 72 करोड 63 लाख बजेट रहेकोमा खर्च 51 करोड 74 लाख रुपैयाँ भएको थियो। 2067-68 देखि 2072-73 सम्म 3 अर्ब 52 करोड स्वीकृत भएकोमा 3 अर्ब 47 करोड रुपैयाँ खर्च भएको थियो। 2073-74 देखि 2077-78 सम्म 9 अर्ब 41 करोड बजेट स्वीकृत भएकोमा 8 अर्ब 87 करोड रुपैयाँ खर्च भएको थियो। 2078-79 देखि 2080-81 सम्म परियोजनाका लागि 3 अर्ब 91 करोड बजेट स्वीकृत भएकोमा 2 अर्ब 31 करोड रुपैयाँ खर्च भएको देखिएको छ। यसबाहेक अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति अन्तर्गत नै एडिबीले आर्थिक वर्ष 2070-71 देखि 2080-81 सम्म 11 अर्ब 68 करोड सहायता गरेको छ। यसमध्ये 6 अर्ब 54 करोड रुपैयाँ मात्र खर्च भएको छ। बागमती सभ्यताका नाममा हालसम्म छुट्याइएको 21 अर्ब बजेट कहाँ कहाँ खर्च भयो त?
वास्तवमा यसका धेरै डाइमेन्सनहरू छन्।
कस्तो भन्न खोजेँ भने मैले तपाईँले चाहिँ यो बस्ती पहिला बस्यो अनि हामीले योजना बनाउन सुरु गऱ्यौँ, योजनाबद्ध विकास त हुन सकेन। अब यहाँ पहिले के भयो भने हामीले चाहिँ फोहोर पानी प्रशोधन केन्द्र यहाँ गुहेश्वरीमा निर्माण गऱ्यौँ। त्यो भने चाहिँ पानी चाहिँ आफ्नै चाहिँ गतिमा चाहिँ जसरी खोला बगेको छ त्यसै गरी ढल बग्ने हो, ढललाई प्रेसरमा फ्लो हुँदैन। भनिसकेपछि यसको लागि यहाँ जग्गा चाहिँ यहाँ गुहेश्वरीमा छ भने यसको लेभल लिँदै गएर हामीले चाहिँ माथि चाहिँ दायाँ बायाँ किनारामा चाहिँ ठुला ठुला ढलहरू राख्ने हो। तर पहिला बसेका बस्तीहरूबाट आएको ढल चाहिँ खोलामा मिसाइएको थियो, त्यो चाहिँ त्यो मुनिबाट चाहिँ हालिसकेको अवस्था रहेछ। भनेपछि त्यो माथि आउँदैन अब। र बस्तीहरू कतिपय चाहिँ बस्तीहरूबाट चाहिँ त्यो काम हाम्रो होइन, फेरि हामी चाहिँ दायाँ बायाँ ढल निकास गर्ने, ढल ठुला ठुला ढल मात्रै राख्ने हो, त्यहाँ जोड्न दिने हो। तर उहाँहरूको त्यो ढलमा त्यहाँ जोड्दाखेरि त्यहाँ बग्दैन, त्यो चाहिँ खोलामै जाने अवस्थाको छ। संरचना नै हामीले चाहिँ परिवर्तन गर्नुपर्ने छ बस्तीबाट आएको ढललाई चाहिँ यहाँ जोड्नलाई चाहिँ त्यहाँ।
समितिले हालसम्म गरेका कामहरू: सत्तल तथा मठ मन्दिर समेत 28वटा ऐतिहासिक सम्पदा पुनर्निर्माण तथा जीर्णोद्धार, धाप ड्याम निर्माण सम्पन्न, नागमती ड्याम निर्माणको EIA वन तथा वातावरण मन्त्रालयमा स्वीकृतिको प्रक्रियामा रहेको, गुहेश्वरीमा 16.2 MLIED क्षमताको फोहोर पानी प्रशोधन केन्द्र निर्माण गरी PID हस्तान्तरण, 73.28 किलोमिटर नदी तटबन्ध, 32.56 किलोमिटर सडक कालोपत्रे र 88.63 किलोमिटर मुख्य ढल निर्माण, बल्खुसम्म मुख्य ढल निर्माण, टुकुचामा फोहोर पानी प्रशोधन केन्द्र निर्माणको क्रममा रहेको, बागमती सफाई महाअभियानको निरन्तरता, बागमती सफा गर्ने महत्त्वाकांक्षी आयोजनाको प्रभावकारी कार्यान्वयन नहुनु अवश्य पनि चिन्ताको विषय हो। पारदर्शिता, कार्ययोजना र दीर्घकालीन रणनीति अभावका कारण योजनाको स्थायित्व र उद्देश्य नै सङ्कटमा परेको छ। बागमती सफाईका नाममा वर्षेनी विनियोजन हुने अर्बौं बजेट कहाँ कहाँ खर्च भइरहेको छ भन्ने विवरण पनि सार्वजनिक रूपमा उपलब्ध छैन।